प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको कार्यशैलीलाई लिएर सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै सांसदहरू असन्तुष्ट बनेका छन्। रासोपा सांसदहरूले प्रधानमन्त्री, मन्त्री र सरकारको कार्यशैलीलाई लिएर पार्टी सभापति रवि लामिछानेलाई गुनासो पोखेका छन्। रासोपा सांसद अमरेश सिंह लगायतले संसद बैठकमा सरकारको विरोध गर्न थालेपछि पार्टी सभापति रवि लामिछानेले सांसदहरूसँग छलफल सुरु गरेका हुन्। शुक्रबार रविले कोशी प्रदेशका सांसदहरूसँग छलफल गरेका थिए। सभापति रविले सरकारका विषयमा भएको गुनासो निर्धक्क भएर सुनाउन भनेपछि सांसदहरूले आफ्ना गुनासा पोखेका थिए। छलफलमा सहभागी कोशी प्रदेशका सांसदहरूले मुख्य तीन विषयमा आफ्नो गुनासो राखेका थिए। पहिलो, प्रधानमन्त्री शाह र मन्त्रीहरूको विषयमा रहेको थियो। उनीहरूले प्रधानमन्त्री र मन्त्रीलाई जनगुनासो सुनाउन नपाएको सभापति लामिछानेलाई सुनाएका थिए। प्रधानमन्त्री र मन्त्रीसँग भेटघाट समेत गर्न नपाएको उनीहरूको भनाइ थियो। अझ प्रधानमन्त्री र मन्त्रीका सचिवालयले समेत नटेर्ने गरेको गुनासो उनीहरूको छ। दोस्रो, सरकार र सांसदबीच दूरी बढेको गुनासो गरेका छन्। आफ्नो क्षेत्रका बासिन्दाले समस्या सुनाउने गरेको तर ती समस्या लिएर प्रधानमन्त्री र मन्त्रीको सचिवालयले पुर्याउन नसकिएको उनीहरूको पीडा छ, जसले गर्दा सरकारका काम कारवाही जनताको अपेक्षा अनुसार नभएको उनीहरूको भनाइ छ। यस विषयमा प्रधानमन्त्री शाहसँग कुराकानी गर्न रासोपा सांसदले सुझाएका छन्। पार्टी र सरकारबीच तालमेल नहुँदा संसदमा आफूहरूको उपस्थिति फितलो देखिएको सांसदहरूको भनाइ छ। त्यति मात्र होइन, सरकारले गरिरहेको कामको बचाउ गर्नै गाह्रो भएको समेत उनीहरूले सुनाएका छन्। सरकारले गरेका कामको चर्को आलोचना भइरहेको र आफूहरूले रफू भर्दै हिँड्नु परिरहेको उनीहरूको भनाइ छ। रासोपा सांसदले सरकारलाई पार्टीले निर्देशन दिनुपर्ने बताएका छन्। त्यससँगै सांसदहरूले सरकारले पार्टी चलाउने होइन, पार्टीले सरकार चलाउने हो भन्दै सरकार रासोपाको नीति अनुसार चल्नुपर्ने उनीहरूले सुझाएका छन्। रासोपा सांसदले तेस्रो विषय भने पार्टी महाधिवेशनबारे उठाएका छन्। महाधिवेशनको तयारी सुरु भएसँगै नयाँ र पुरानो भनेर गुटबन्दी भइरहेको भन्दै सांसदले सभापति लामिछानेसँग गुनासो गरेका छन्। रासोपाभित्र नयाँ भनेर प्रधानमन्त्री शाहको पक्षलाई भन्ने गरिएको छ भने सभापति लामिछाने पक्षका नेता तथा कार्यकर्तालाई पुरानोको संज्ञा दिन थालिएको छ। प्रधानमन्त्री शाह पक्षका नेताहरूले सभापति लामिछाने पक्षका नेतालाई क्षमता अनुसार जिम्मेवारी नदिने गरेको गुनासो आएको सांसदहरूले बताएका छन्। सांसदका गुनासो सुनेपछि रासोपा सभापति रवि लामिछानेले यसको सम्बोधन गर्ने आश्वासन दिए। उनले सांसदहरूले उठाएको विषयमा प्रधानमन्त्रीसँग कुरा गर्ने र सहज बनाउने बताएका छन्। कोशी प्रदेशबाट सुरु भएको सांसदहरूसँगको छलफल अब मधेस हुँदै सबै प्रदेशका सांसदसँग हुने पार्टीले बताएको छ। सांसदसँगको छलफलको अन्त्यमा सभापति लामिछानेले सरकारका विषयमा संसदमा विरोध नगर्न र उठेका विषय आफूले कसरी हुन्छ हल गर्ने बताए। यता प्रधानमन्त्री बालेन भने पार्टीको संसदीय दलको बैठकमा उपस्थित हुँदैनन्। उनी पार्टी सभापति कसैको नसुनी आफ्नै रफ्तारमा काम गरिरहेका छन्। बालेनको यो कदम रासोपाका लागि महँगो पर्न सक्ने विश्लेषण समेत भइरहेको छ।